नमस्ते साथीहरू, आज हामीले कृषि सामग्री कम्पनी लिमिटेडले खुलाएको भ्याकेन्सीमा कसरी घरमै बसेर सजिलैसँग अप्लाई गर्न सकिन्छ भन्ने कुरा यस भिडियोमा सिक्न गइरहेका छौँ। त्यसको लागि सर्वप्रथम आफ्नो मोबाइलको गुगलमा जानुहोस्। गुगलमा गएर vacancy.kscl.gov.np search गर्नुहोस्। साइन अप अप्सनमा क्लिक गरिसके पछाडि हजुरहरूको मोबाइलमा यस्तो इन्टरफेस आउँछ। यो चाहिँ हजुरहरूले सम्पूर्ण कुराहरू फिलअप गरिसके पछाडि सबमिट गर्नुहोस्। सबमिट गरिसके पछाडि हजुरहरूको मेलमा युजर नेम आउँछ र पासवर्ड क्रिएट गर्ने ठाउँ आउँछ। यसरी पासवर्ड क्रिएट गर्ने ठाउँ आउँछ। अब हजुरहरूले आफ्नो पासवर्ड क्रिएट गर्नुहोस्। युजर नेम चाहिँ आफ्नो जिमेल आइडी नै देखाउँछ। पासवर्ड क्रिएट गरे पछाडि सबमिट गर्नुहोस्। सबमिट गरिसके पछाडि अब हजुरहरूले युजर नेम र पासवर्ड हानेर लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसके पछाडि हजुरहरूको मोबाइलमा यस्तो इन्टरफेस हजुरहरूले देख्न सक्नुहुनेछ। सबै विज्ञापन भनेर 14वटा देखाएको छ। सम्पूर्ण आवेदन 0 देखाएको छ। स्वीकृत सम्पूर्ण आवेदन 0, अस्वीकृत सम्पूर्ण आवेदनहरू 0 देखाएको छ। अब यहाँ हजुरहरूले कुन सेवा समूहमा कति भ्याकेन्सी खुलाएको छ, परीक्षा दस्तुर कति, सम्पूर्ण विवरण यहाँ हेर्न सक्नुहुनेछ। तल स्क्रोल गर्नुहोस् र साइडमा हेर्दै जानुभयो भने त्यहाँ आवेदन दिनुहोस् र विवरणहरू हेर्नुहोस् भन्ने दुईटा अप्सनहरू हजुरहरूले देख्न सक्नुहुनेछ। सर्वप्रथम त अब विवरण हेर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुपर्ने भयो। त्यस पछाडि सर्वप्रथम त आफूले कुन विज्ञापनमा अप्लाई गर्न चाहनु भएको छ त्यो विज्ञापनलाई छनौट गर्नुपर्ने हुन्छ र त्यसको विवरणहरू हेर्नुहोस्। विवरण हेरिसके पछाडि आवेदन दिनुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि अब हजुरहरूको मोबाइलमा यस्तो इन्टरफेस हजुरहरूले देख्न सक्नुहुनेछ। आफ्नो नाम, नागरिकता नम्बरहरू सम्पूर्ण हामीले अघि लगइन गर्नुपर्ने बेलामा हालेको हुनाले त्यो अटोमेटिक यहाँ देखाउने गर्छ। अब हजुरहरूले त्यहाँ बुबाको नाम भनेको ठाउँमा चाहिँ पहिलो नाममा बुबाको पहिलो नाम, बिचको नाम छ भने बिचको नाम र थर लेख्नुपर्ने हुन्छ। आमाको नाम पनि त्यस्तै गरी पहिलो नाम, बिचको नाम र थर लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी त्यहाँ हजुरबुवाको नाम भनेको छ। अब हजुरबुवाको नाम, पहिलो नाम, बिचको नाम र थर लेख्नुपर्ने हुन्छ। र अन्तिममा पति पत्नीको नाम, यदि पत्नी हुनुहुन्छ भने पतिको नाम, पति हुनुहुन्छ भने पत्नीको नाम त्यहाँ फिलअप गर्नुपर्ने हुन्छ। र आफ्नो सम्पूर्ण विवरणहरू भरिसके पछाडि एकचोटि माथि गएर सम्पूर्ण विवरणहरू राम्रोसँग चेक गर्नुहोस्। चेक गरिसके पछाडि सम्पूर्ण विवरण सही छ भने पछाडि सेभ गरेर अगाडि बढ्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि सेभ गरेर अगाडि बढ्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँ मैले चाहिँ आफ्नो नाम नेपालीमा लेख्न बिर्सिएछु, त्यही भएर इरर आएको छ। पछि मैले समाधान गरिसकेको छु। यति गरिसके पछाडि अब सम्पर्क विवरण आउँछ। स्थायी सम्पर्क विवरण भनेको छ। तपाईँको नागरिकता अनुसारको सम्पर्क विवरणहरू यहाँ अपलोड गर्नुपर्ने हुन्छ। प्रदेश भनेको ठाउँमा प्रदेश लेखिदिनुहोस्। जिल्ला भनेको ठाउँमा आफ्नो जिल्ला चुज गर्नुहोस्। गाउँपालिका, नगरपालिका के हो त्यो चुज गरिदिनुहोस्। टोलको नाम चुज गरिदिनुहोस् र वडा नम्बर चुज गरिदिनुहोस्। स्टार भए जति सबै अपलोड गर्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँ छेउमा देख्न सक्नुहुनेछ स्थायी ठेगाना र अस्थायी ठेगाना एउटै भएमा त्यसमा क्लिक गर्नुभयो भने अटोमेटिक त्यो आउने भयो। अस्थायी ठेगाना छ भने अब त्यसै गरी प्रदेश चुज गर्नुपर्ने भयो, जिल्ला चुज गर्नुपर्ने भयो, गाउँपालिका, नगरपालिका के हो त्यो चुज गर्नुपर्ने भयो, टोल चुज गर्नु र वडा नम्बर चुज गरिदिनुहोस्। यति गरिसके पछाडि अब तपाईँको त्यहाँ इमेल र मोबाइल नम्बर देखाएको छ। यो गरेर सेभ गरेर अगाडि बढ्नुहोस् भन्ने अप्सनमा हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ मेरो फेरि इरर देखाएको छ किनकि मैले यो वडा नम्बरहरू चाहिँ नेपालीमा लेखेको थिएँ, त्यो चाहिँ अङ्ग्रेजीमा लेख्नुपर्ने रहेछ साथीहरू। मैले पछि अङ्ग्रेजीमा लेखेपछि मेरो यहाँ सक्सेस भएको छ। यति गरिसके पछाडि अब अतिरिक्त विवरण भनेको छ। यसमा जात के हो त्यो लेखिदिनुहोस्, धर्म चुज गरिदिनुहोस्, वैवाहिक स्थिति चुज गरिदिनुहोस्, रोजगारीको अवस्था के हो त्यो चुज गरिदिनुहोस्, आफ्नो मातृभाषा के रहेको छ त्यो चुज गरिदिनुहोस्। त्यस पछाडि शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ, यदि हुनुहुन्छ भने त्यहाँ यस लेख्नुहोस्, हुनुहुन्न भने नो लेखिदिनुहोस्। अनि बाबुको शैक्षिक योग्यता कति रहेको छ त्यो शैक्षिक योग्यता यहाँबाट चुज गरिदिनुहोस्। बुबाको शिक्षा स्तर भनेको छ त्यो पनि चुज गरिदिनुहोस्। बुबाको पेसा के रहेको छ त्यो पनि चुज गरिदिनुहोस्। आमाको शैक्षिक योग्यता के रहेको छ त्यहाँ चुज गर्नुहोस्। आमाको शैक्षिक स्तर के रहेको छ त्यो पनि चुज गर्नुहोस्। आमाको पेसा चुज गर्नुहोस् र भौगोलिक क्षेत्र के रहेको छ त्यो पनि हजुरहरूले चुज गर्नुपर्ने हुन्छ।
त्यहाँ चुज गर्दा हिल, माउन्टेन र तराई भन्ने अप्सन आउँछ। त्यसमा अब कुनमा पर्छ हजुरहरूको भौगोलिक क्षेत्र त्यो चाहिँ हजुरहरूले चुज गर्नुपर्ने भयो। यति गरिसके पछाडि सेभ गरेर अगाडि बढ्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि हजुरहरूको अब यो मोबाइलमा यस्तो इन्टरफेस आउँछ। त्यो प्लसको आइकन देखेर एड भन्ने अप्सनमा क्लिक गर्नुभयो भने विश्वविद्यालयको नाम बनेको छ, त्यसमा आफ्नो विश्वविद्यालय के रहेको छ त्यो चुज गरिदिनुहोस्। मैले चाहिँ यहाँ त्रिभुवन युनिभर्सिटी भएको हुनाले त्रिभुवन युनिभर्सिटी चुज गरेँ। अब शैक्षिक स्तर के रहेको छ त्यो चुज गरिदिनुहोस्। शैक्षिक संकाय के रहेको छ त्यो पनि चुज गरिदिनुहोस्। श्रेणी ग्रेड कति आएको छ त्यो पनि यहाँ चुज गरिदिनुहोस्। प्रतिशत चुज गरिदिनुहोस् र मूल विषय के रहेको छ त्यो पनि चुज गर्नुपर्ने हुन्छ। त्यसै गरी अब हजुरहरूले अध्ययनरत गरेको संस्थाको प्रकार भनेको छ, गभर्मेन्ट कि नन गभर्मेन्ट भनेको छ। अब के हो त्यो हजुरहरूले यहाँ चुज गर्नुपर्ने हुन्छ। त्यस पछाडि ग्रेड सिट र चारित्रिक प्रमाणपत्र अपलोड गरेर सेभ गरेर अगाडि बढ्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोस् र एकचोटि रुजु गर्नुहोस्। रुजु गरिसके पछाडि अगाडि बढ्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोस्। तालिमको विवरण भएदेखि यहाँ अपलोड गर्नुपर्ने हुन्छ, त्यो पनि हजुरहरूले गर्नुहोस्। यहाँ मेरो नभएको हुनाले मैले केही पनि अपलोड गरिनँ र अगाडि बढ्नुहोस् भन्ने अप्सनमा क्लिक गरेँ। क्लिक गरिसके पछाडि व्यावसायिक परिषद विवरण भनेको छ, त्यो हामीहरूका लागि आवश्यक पर्दैन, त्यसैले अगाडि बढ्नुहोस् भन्ने अप्सनका लामा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि अनुभवको विवरण भनेको छ, केही अनुभवहरू भएदेखि यहाँ अपलोड गर्नुपर्ने हुन्छ। मेरो केही नभएको हुनाले मैले अगाडि बढ्नुहोस् भन्नेमा क्लिक गरिरहेको छु। अगाडि बढ्नुहोस् भन्ने अप्सनमा जानुहोस्। यति गरिसके पछाडि अब कागजात विवरण भन्ने अप्सन आउँछ। अब यहाँ हजुरहरूले आफ्नो प्रोफाइल इमेज भनेको छ, सिग्नेचर अनि नागरिकताको अगाडिपट्टिको भाग, नागरिकताको पछाडिपट्टिको भाग, समावेशी प्रमाणपत्र आवश्यक पर्नेका लागि मात्र भनेको छ। यो हजुरहरूले त्यो चुज फाइल भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यसले हजुरहरूलाई सिधै तपाईँको मोबाइलको ग्यालरीमा लैजान्छ। त्यहाँबाट आफ्नो फोटो, सिग्नेचर, नागरिकताको अगाडिको भाग र पछाडिको भाग यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यति सबै गरिसके पछाडि सेभ गरेर अगाडि बढ्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि अब यहाँ हजुरको सम्पूर्ण विवरणहरू देखाएको छ। एकचोटि यी विवरणहरूलाई राम्रोसँग हेर्नुहोस्। हेरिसके पछाडि अब अगाडि बढ्नुहोस् भन्ने अप्सनमा हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ। अब यो भ्याकेन्सीमा खुल्ला, मधेसी र पिछडिएको क्षेत्रबाट खुलाएको भ्याकेन्सी छ। मेरो चाहिँ खुल्लाबाट मात्रै भएको हुनाले मैले चाहिँ त्यो खुल्ला भन्ने अप्सनमा टिक लगाउँछु। टिक लगाइसके पछाडि यसको परीक्षा दस्तुर कति रहेको छ भनेर यहाँ देखाएको छ। खुल्लामा रु 500 रुपियाँ रहेको छ र अप्लाई भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि अब यहाँ हजुरको परीक्षा दस्तुर देखाएको छ। अब हजुरहरूले यसलाई सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गर्नुहोस्। सबमिट गरिसके पछाडि परीक्षा दस्तुर बुझाउने ठाउँ आउँछ। अब हजुरहरूले खल्ती र कनेक्ट आइपिएस एउटा चुज गरेर सजिलैसँग यो भ्याकेन्सीको परीक्षा दस्तुर बुझाउन सक्नुहुनेछ। आजलाई यति नै साथीहरू। यस भिडियो सम्बन्धी केही कुराहरू नबुझेको भए हामीहरूलाई कमेन्ट मार्फत पनि प्रश्नहरू सोध्न सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।